पहिला नै देशलाई निकास दिनुपर्छ। हामीले भनेका छौँ सर्वपक्षीय ढङ्गले चाहिँ देशमा निकास खोजिनुपर्छ। त्यस पछाडि यो देशको संविधानको संशोधन हुनुपर्छ। देशका हरेक संरचनाहरू अख्तियारदेखि अदालतसम्म, कर्मचारी तन्त्रदेखि संवैधानिक आयोगसम्म, प्रदेशदेखि स्थानीय तहसम्म हरेक निकायहरू पुनर्संरचना हुनुपर्छ। राजनीतिक भर्ती केन्द्र अन्त्य हुनुपर्छ। सम्पूर्ण प्रशासन तन्त्र जनमुखी, विकासमुखी र यो देशका युवामुखी हुनुपर्छ। आज यो देशका हेर्नुहोस्, म दक्षिण कोरिया यो आन्दोलनको आएको पात्र हो। म चाहिँ यो देशबाट लखेटेर दक्षिण कोरिया गएको मान्छे हो। म यो देशमा चाहिँ मेरा पुस्ताले उठाएको आन्दोलन, म आफै पनि जेनजी भएको नाताले यो आन्दोलनलाई पुरा गर्नुपर्छ। यो आन्दोलनलाई साँच्चीकै यो देशको रूपान्तरणको पक्षमा समाहित गर्नुपर्छ। यी मागहरू पुरा हुनुपर्छ भनेर म लड्न आएको एकजना योद्धा हो। हाम्रा मागहरू शान्तिपूर्ण ढङ्गले उठाएर यो सरकारले पुरा गरेन। हाम्रा भाइ बहिनीहरूलाई न्याय दिनका खातिर हामी जुनसुकै तहमा पनि जान तयार छौँ। आज गाउँ गाउँमा हरेक परिवारको एकजना सदस्य घाइते भएको छ, कसैको परिवारको सदस्य मरेको छ, उनीहरूले गाउँ गाउँमा प्रश्न सोध्ने अवस्था छ। हामीलाई न्याय चाहिएको, चुनाव चाहिएको भन्छन्। आज हाम्रा बाबुआमाहरू, हाम्रा दाइबाहरू भन्छन्, सबले सोध्छन्। त्यो भए हुनाले चाहिँ चुनाव हुँदैन। सरकारले मिडिया ट्रायल गरिरहेको छ। अझै पनि हामी भन्छौँ राजनीतिक दलहरू आफ्नो धर्म पुरा गर्नका लागि नमिठो अनुहार लिएर चाहिँ चुनाव मनोनयन दर्तामा गएका हुन्। यो सरकारले आफ्नो औचित्य प्रमाणित गर्नलाई चुनावको नाटक मञ्चन गरिरहेको छ, भ्रष्टाचार गरिरहेको छ। आजका दिनमा के यो देशका युवाहरू के प्रयोगका पात्रहरू हुन्? यो देशका युवाको अस्तित्व छैन। हाम्रो अस्तित्व मेटाउन खोज्ने, युवा जेनजीको यो आन्दोलनलाई चाहिँ नामेट गर्न खोज्ने सुशीला कार्कीहरूले अझै पनि युवाको आक्रोश, म सुशीला कार्कीलाई यहीँबाट भन्न चाहन्छु, युवाको आक्रोश र ताकत कति हुन्छ भाद्र 23 र 24 फर्केर हेर्नुहोस्। ती दिनहरू फेरि आउने, आए भनेपछि फेरि यो देशमा रक्तपात गराउन खोज्नु भएको हो, फेरि यो देशमा युवालाई काटामार गर्न खोज्नु भएको हो। यदि हो भनेपछिमा त्यही अनुसार भन्नुहोस्, युवाहरू त्यही अनुसार तयारी गर्छौँ। होइन भनेपछिमा हाम्रा मागहरू पुरा गर्नुहोस्, पुरा भएपछि हामी आफ्नो झोला र यो लिएर घर जान तयार छौँ, आफ्नो गरी खान तयार छौँ।
होइन, केही मान्छेहरूले त के भनिरहेछन् भने यो भाइरल हुनको लागि माइती घरमा आउने अनि कराउने, त्यसपछि आमरण अनसन बस्ने, युवराज भूषाल त्यस्तै गरे, त्यही गरेर 2-4 दिन बसे, कराए, त्यसपछि गएर
होइन, भाइरल कुरा सुन, भाइरल हुनु नै छ भनेपछिमा त हामी अहिले हामीलाई पनि घन्टीबाट यो उज्यालो पार्टीबाट नलड्नुहोस् भनेको, भाइरल हुनु नै छ भने त हामी दुई चारवटा मिडिया बोलेर 8 10 10 15 जना पछाडि लगाएर मनोनयन गर्न गाउँतिर पुगिरहेका हुन्थ्यौँ।
भनिरहेछन् कि।
आज बालेनका पछाडि हुन्थ्यौँ, रवि लामिछानेका पछाडि हुन्थ्यौँ। आज यदि भाइरल हुनु थियो भनेपछिमा होइन गुन्डुमा हुन्थ्यौँ। हामीलाई त्यो चाहना छैन, हामीलाई नेता बन्नु छैन, मात्र चाहिँ यो आन्दोलनमा रगत बगेको छ। हाम्रा 78 जना मान्छेहरूले ज्यान गुमाउनु परेको छ, 2300 भन्दा बढी घाइते छन्। आज हेर्नुहोस्, कसैका आँखा छैनन्, कसैका खुट्टा छैनन्, कसैका हात छैनन्। यो देश जलेको छ। के यसकै लागि यो विद्रोह भएको हो? यो विद्रोहले न्याय पाउनुपर्छ। यो मूल्य र मान्यताका पक्षमा हामी अन्तिमसम्म यो ठाउँमा रहन्छौँ। मैले अघि तपाईँलाई भने हाम्रो शरीरमा एक थोपा रगत रहन्जेलसम्म र यो शरीरमा सास रहन्जेलसम्म हामी यो मुद्दामा बोल्छौँ, उठाउँछौँ। हामी आमरण अनसनमा बसेका छौँ। यो शान्तिपूर्ण सत्याग्रह हो। हाम्रा माग र मुद्दा पुरा नहुन्जेलसम्म हामी अगाडि बढ्छौँ। हामीलाई बालुवाटारमा गएर सुशीला कार्कीको हातबाट जुस खानु पनि छैन, केही गर्नु पनि छैन। माग र मुद्दा पुरा हुनुपर्छ। यो देशमा सुशासन हुनुपर्छ, भ्रष्टाचारीलाई कारवाही हुनुपर्छ, बलात्कारीलाई हत्यारालाई कारवाही हुनुपर्छ, उनीहरूलाई कालकोठरी हाल्नुपर्छ, हाम्रा भाइ बहिनीलाई रिहाई हुनुपर्यो। विदेशमा भएका हाम्रा 80 लाख नेपालीको लाई मताधिकार हाल्ने वातावरण सिर्जना हुनुपर्यो। यो देशका हरेक निकायहरू पुनर्संरचना हुनुपर्छ, राजनीति नियुक्ति अन्त्य हुनुपर्छ, यो देशमा गरी खाने वातावरण हुनुपर्छ। युवाहरूलाई आज विदेश लखेटिरहेको छ, अवसर नपाउने अवस्था छ, यो गरी खाने अवसरको वातावरण सिर्जना हुनुपर्छ। बस हामीले चाहेको यति मात्र हो, अरू हामीलाई केही पनि गर्नु छैन, भाइरल हुनु पनि छैन, नेता बन्नु पनि छैन।
के छ सरकारले तपाईँहरूको यो जुन अहिले माग राखेर तपाईँ बसिराख्नु भएको छ नि आमरण अनसन, यो सरकारले सुन्छ त तपाईँले राखेका मागहरू?
अनि कसको यो देशले अमेरिकाको कुरा सुन्ने, भारत चाइनाको कुरा, यो देशको युवाको कुरा नसुनेर यो देशको भविष्य कर्णधार भनिने युवाहरूको कुरा नसुने कसको सुन्छ यो देशले? अरूकै यो अहिलेसम्म यो देश, यो सरकारले अरूकै कुरा सुनिराखेको छ नि। यो देशले आइएनजीको कुरा सुनिरहेको छ, बिचौलियाको कुरा सुनि, दलालको कुरा सुनिरहेको छ, होइन? यदि यो देश साँच्चीकै यो देशको सरकार हो, युवाको सरकार हो, जेनजीको सरकार हो, हाम्रो कुरा सुन्नुपर्छ, हाम्रो कुरा मान्नुपर्छ। म यही भन्न चाहन्छु।
तर अस्ति राजावादी
अब तपाईँहरूलाई छ नि जेनजीको लिडर भनिएकै मिराज ढुङ्गानाले तपाईँहरूको साथ छोड्नुभयो क्या।
होइन,
तपाईँहरू त झन् असफल हुनुभयो नि यसमा त।
यस्तो हो के एउटा आन्दोलन यो मुभमेन्ट हो, यो मुभमेन्टमा को व्यक्ति आयो गयो भन्ने कुरा ठुलो कुरा होइन, तर मुद्दा र माग ठुलो कुरा हो।
उहाँलाई नै मेन लिडर मानिएको थियो नि त जेनजीको त, जनताले उहाँलाई नै चिनेका थिए।
होइन, मानिएको थियो त्यो कुरा अन्तिमसम्म उहाँ रहनु पर्थ्यो, होइन? अलिकति त्यसमा लाग्नु पर्थ्यो, उहाँ लाग्न सक्नु भएन।
तपाईँले हटाउनु भएको हो कि उहाँ आफै हट्नु भएको के थियो खासमा? डरको के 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 भन्ने आरोप लाउनु भएको तपाईँहरूले?
यसो मलाई अलिक गाह्रो भयो, तपाईँ मलाई अलिकति असहज भयो, होइन? यता हाम्रो उहाँ
उहाँलाई त्यसरी हटाएको पनि होइन, होइन। उहाँ चाहिँ हाम्रो यो मुद्दाहरूमा मुद्दाहरूलाई नै अगाडि बढाउने भनेर अगाडि बढ्नु भएको थियो। उहाँलाई संयोजक रूपमा छानिएको थियो, तर अन्तिममा चाहिँ उहाँले बाटो चेन्ज गरेर चाहिँ कसैलाई निर्वाचनमा सहयोग गर्ने भनेर चाहिँ जानुभयो होइन, निर्वाचनमा सहयोग गर्ने भनेर जानुभयो उहाँहरू। अनि त्यसपछि चाहिँ अब यहाँ आन्दोलनका मागहरू चाहिँ पुरा भएको छैनन्। फेरि यो जेनजी आन्दोलनका कतिपय मागहरू चाहिँ पुरा नभएको हुनाले चाहिँ हामी चाहिँ ती मागहरू पुरा हुनुपर्छ भनेर अझै पनि सडकमा छौँ। उहाँलाई चाहिँ कसैले भगाएको नि, उहाँ चाहिँ आफै जानुभयो।
जेनजी भनेपछि निकोलस कुसाल, सरी विराज ढुङ्गाना आफै जानुभयो।
विराज ढुङ्गाना
उहाँ चाहिँ जबसम्म माग पुरा हुँदैन तबसम्म हामी सडकमै हुन्छु भनेर सुरुमा हामीसँगै हुनुहुन्थ्यो, तर पछि चाहिँ फेरि यही चुनावी प्रक्रियामा र यही निर्वाचन प्रक्रियामा सहभागी हुने, कसैलाई सहयोग गर्ने भनेर उहाँ चाहिँ अगाडि बढ्नुभयो भने चाहिँ फेरि हाम्रा माग र मुद्दाहरू उहाँको कार्यको सहकार्य गर्नुभएको थियो होइन, पार्टीमा होइन, जे होस् अब यो जेनजीसँग सम्बन्धित कुनै व्यक्तिले जसले सहयोग गर्नुभएको थियो होला उहाँले चाहिँ चुनावी प्रक्रियामा चाहिँ सहयोग गर्न जानुभएको छ होला।
विप्लवसँग पनि सहकार्य गरेको देखिरहेको थिएँ कि उहाँ पार्टीमा जानुभएको हो।
उहाँ त्यही बुझिन्छ है, उहाँको यो फेसबुक स्ट्याटसदेखि लिएर उहाँको क्रियाकलापहरू हेर्दाखेरि।
तपाईँहरू त अलि अझै कमजोर भएको जस्तो भयो।
कमजोर भएको छैन, अझै हामी सशक्त रूपले अगाडि बढ्छौँ, किनभने हाम्रा मागहरू जहाँ त्यहीँ छन्। घाइते तथा अपाङ्ग परिवारहरू हामीहरूसँगै हुनुहुन्छ, उहाँहरूको माग र हाम्रो मुद्दाहरू हामीहरूसँग नै छन्। त्यही भएर चाहिँ आफ्ना माग र प्रति चाहिँ हामी अझै सशक्त रूपले चाहिँ अगाडि बढ्छौँ।
तपाईँहरूले उहाँमाथि के आरोप लगाउनु भएको थियो भने उहाँ चाहिँ डरपोक लुक्नुहुन्छ भन्नुभएको थियो क्या तपाईँहरूले अस्तिको अन्तर्वार्तामा।
अब किनभने उहाँ त फिल्डमा कहिले देखिनु भएन होइन, अनि त्यसपछि आन्दोलनमा जाने, आफ्नो फोटो पठाउने होइन, अनि त्यसपछि यहाँ पनि कतिपय अकुपाई इलेक्सन कमिसन भन्ने अस्ति त्यो हाम्रो कार्यक्रम थियो, उहाँमा पनि उहाँले फोटो मात्रै पठाउनु भयो र आफू कहिले नै अगाडि नबढ्ने, फिजिकल्ली अगाडि नबढ्ने र खालि फोटो मात्रै देखाउने कारणले गर्दा चाहिँ उहाँलाई त्यो ट्याग लगाएको हो होइन। तर जो चाहिँ लडाकु हुन्छ त्यो चाहिँ फिल्डमा आएर लड्छ, त्यही भएर भने
भनेपछि विराज ढुङ्गाना भाइरल हुन मात्रै
हो। उहाँ चाहिँ आफ्नो जुन एउटा अडानमा हुनुहुन्छ, आफ्नो बुद्धिमत्ताले काम गर्नुपर्ने, उहाँ चाहिँ त्यसमा चाहिँ स्थिर हुनुहुन्न।